गृहमन्त्री सूदन गुरुङ यति बेला जिल्ला प्रहरी परिसर भद्रकालीमा हामी देख्न सक्छौँ। यहाँ अनुगमन पश्चात उहाँ निस्कँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँको लागि विशेष सलामीको पनि यहाँ व्यवस्था गरिएको छ। हेर्न सक्नुहुन्छ गृहमन्त्री सूदन गुरुङ आफ्नै स्टाइलमा उहाँ आउनुभएको छ। हेर्न सक्नुहुन्छ प्रत्येक प्रहरी परिसरमा चाहिँ अनुगमनमा व्यस्त हुनुहुन्छ यति बेला गृहमन्त्री। हेर्न सक्नुहुन्छ प्रहरीले पनि यहाँ मिलाउँदै हुनुहुन्छ। पत्रकारको ठुलो उपस्थिति छ, सँगसँगै यहाँ वरिपरि अन्य आम जनताहरू पनि उपस्थित भएको देख्न सक्छौँ हामी। पछिल्लो समयमा निकै चर्चामा रहेका गृहमन्त्री सूदन गुरुङ जो आफ्नो कामले गर्दाखेरि चर्चामा हुनुहुन्छ। उहाँ विशेष गरी आफ्नो जुन एक्सन लिनुभएको छ उहाँले, त्यसले गर्दाखेरि पनि यति बेला सूदन गुरुङ चर्चाको शिखरमा हुनुहुन्छ। सूदन गुरुङ यति बेला नामै काफी जस्तो बनेको छ, किन भन्दाखेरि जसरी बालेन शाहको नेतृत्वमा यो सरकार गठन भयो र सरकार गठन भए सँगसँगै गृहमन्त्री सूदन गुरुङको लाई गृहमन्त्रीमा ल्याए सँगसँगै जुन प्रकारको हामीले काम देखिरहेका छौँ, जुन प्रकारको कामले तीव्र गतिमा काम भइरहेको छ, यसले गर्दाखेरि पनि सूदन गुरुङ चर्चामा हुनुहुन्छ, चर्चाको शिखरमा हुनुहुन्छ। यति बेला जिल्ला प्रहरी परिसरमा उहाँ सामूहिक फोटो सेसनमा हुनुहुन्छ, सामूहिक फोटो सेसन सकाउनु भएको छ। हेर्न सक्छौँ हामी यति बेला गृहमन्त्री सूदन गुरुङ प्रहरीहरूसँग, विशेष गरी जिल्ला प्रहरी परिसर प्रमुख एसएसपी रमेश थापाज्यूसँग पनि भलाकुसारीमा हुनुहुन्छ, एसपी साहब पनि हुनुहुन्छ, लगायत अन्य प्रहरी कर्मचारीहरू पनि हामी देख्न सक्छौँ। उहाँहरूको उपस्थिति रहेको छ। दर्शकवृन्द हेर्न सक्छौँ गृहमन्त्री सूदन गुरुङ उहाँहरूसँग भलाकुसारी गर्दै हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। जसरी अहिले सुरक्षाको दृष्टिकोणले पनि अत्यन्त संवेदनशील समयको रूपमा लिइन्छ, किनकि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ परिरहेको अवस्थामा एमाले विभिन्न कार्यक्रमहरू चरणबद्ध रूपमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यो हिसाबले पनि सुरक्षाको विभिन्न कठिनाइहरू पार गर्नुपर्ने अवस्था छ। यो सरकारलाई त्यो चुनौती पनि छ र त्यही विषयमा पनि छलफल भएको हुनसक्छ, अथवा अन्य जिल्ला प्रहरी परिसरमा भएका गतिविधिहरू अथवा यहाँभित्र चाहिने आवश्यक कुराहरूलाई पनि निराकरण गर्न सकिने हुनसक्छ गृहमन्त्री यदि सूदन गुरुङले चाहेमा। त्यसले गर्दाखेरि पनि यहाँभित्र भएका समस्याहरूलाई पनि उजागर गर्नका लागि र त्यसको समाधानका लागि पनि गृहमन्त्रीको यहाँ उपस्थिति रहेको हामी बुझ्न सक्छौँ, हेर्न सक्छौँ हामी। गृहमन्त्रीज्यूको प्रवेश हुँदैछ। टाइट सेक्युरिटी छ, एकदमै टाइट सेक्युरिटीमा गृहमन्त्रीज्यू सूदन गुरुङ यति बेला यो परिसरबाट उहाँ बाहिर जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ टाइट सेक्युरिटी छ दर्शकवृन्द। गृहमन्त्री सूदन गुरुङ आफै गाडी हाँक्दै हुनुहुन्छ। हुन त उहाँलाई आफै गाडी नचलाउन पनि विभिन्न कुराहरू आएको थियो, तर उहाँ आफै गाडी चलाउन रुचाउने भएर पनि उहाँ आफै गाडी चलाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँ गृहमन्त्री सूदन गुरुङ आफै गाडी चलाएर चाहिँ जिल्ला प्रहरी परिसरबाट बाहिरिँदै हुनुहुन्छ। हेर्न सक्छौँ हामी सूदन गुरुङ जो ड्राइभिङमा निकै इन्ट्रेस्ट पनि राख्नुहुन्छ, ड्राइभिङ सिटमा बसेर आफै अगाडि बढिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ यो टाइट छ, सेक्युरिटी एकदमै टाइट छ, पत्रकारको पनि ठुलो भिड छ, प्रहरीलाई पनि यो म्यानेज गर्नलाई हमी पर्छ, किनकि यति बेला बालेन्द्र शाह सँगसँगै कोही चर्चामा छ त त्यो सूदन गुरुङको नाम हो। दर्शकवृन्द, सूदन गुरुङ जो आफैमा कडा एक्सन लिनेमा पर्नुहुन्छ। हेर्न सक्नुहुन्छ सूदन गुरुङ जिल्ला प्रहरी परिसरको अनुगमनपछि बाहिरिनु भएको छ, यहाँबाट बाहिरिँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले, उहाँ आफै ड्राइभिङ गरेर निस्कनु भएको छ।